नमस्कार, म सुमन बराल। पाथिभारा केबलकारको विषयको पक्ष र विपक्षमा धेरै नै अहिले सामाजिक सञ्जाल पनि रङ्गिएको छ, मिडियाहरू पनि भरिएको छ हैन। त्यति मात्र नभएर अहिले सडकसम्ममा पनि मान्छे आउनु भएको छ हैन। अब यसको चाहिँ पक्षतर्फ मान्छेहरूले कस्ता कुरा राख्नुहुन्छ र विपक्षकोले कस्तो कुरा राख्नुहुन्छ भन्ने दुवै पक्षको कुरालाई राख्दै हैन म आफ्नो धारणा राख्ने प्रयास गर्नेछु हैन। आशा गर्छु हजुरहरूलाई अलिकति धेरै बुझ्नलाई सहयोग मिल्नेछ हैन। यहाँनिर चाहिँ एक पक्षले अर्को पक्षलाई कसैले विकास विरोधी भन्ने विरोध गर्नेलाई अनि समर्थन गर्नेलाई चाहिँ संस्कृति विरोधी, धर्म विरोधी, प्रकृति विरोधी भन्ने आरोप लागिरहेको छ हैन। अनि म ब्रह्मले देखेको भन्ने छु हैन, मलाई लागेको हैन। तर अब डर के छ भने पक्षधर र विपक्ष दुवैलाई मेरो कुरा चित्त नबुझ्नु पनि सक्छ, बुझ्न पनि सक्छ हैन। तर मेरो यसमा कुनै पनि स्वार्थ छैन हैन। यो विषयमा अब अलिकति धेरै चासो हुनुको कारण भनेको चाहिँ अब एक त नेपाली भएपछि नेपालमा भइरहेको द्वन्द्व हैन ले त्यसले छुने कुरा भइहाल्यो। तीमाथि मेरो पुर्खा चाहिँ हैन, मेरो बुवा मम्मीहरू हजुरबुवाहरू धेरै पुस्ता पुस्तौँ पुस्ता चाहिँ ताप्लेजुङमा जन्मिनु भयो, हुर्किनु भयो हैन। पछि झापा सर्नुभयो, म झापामा जन्मेँ हुर्केँ हैन। र त्यसै पछाडि म विदेश आएँ भनौँ। तर पनि पाथिभारा मन्दिर गएको कारणले र आफ्नो पुर्खा पहाड भएको कारणले पनि अझ धेरै चासो छ हैन, जोडिएको छ। पाथिभारा मन्दिरको पाथिभारा देवी जो भनिन्छ हैन, हिन्दू समुदायले अथवा बौद्ध समुदायले या किराँत समुदायले चाहिँ कसैले मुकुलुङ भन्नुहुन्छ हैन, जे भने पनि यो धेरै धार्मिक समुदायहरूको चाहिँ एउटा पवित्र स्थल हो हैन, एउटा सम्मान गरिएको स्थान हो हैन। तथापि यो जुन विरोध छ तपाईँको बनाउने या नबनाउने, यो नयाँ भन्ने होइन हैन, धेरै अघिदेखि नै यसको बनाउने चर्चा चलिरहेको थियो हैन। र चाहिँ यसको ठेक्का जुन अहिले पाएको छ हैन, त्यो चाहिँ तपाईँको पाथिभारा देवी मुकुलुङ दर्शन केबलकार भनेर चाहिँ 2081 सालमा चाहिँ कार्तिकबाट यो शिलान्यास गरिएको होइन। र शिलान्यास भएपछि नै यसको पक्ष विपक्षमा प्रदर्शनहरू, आन्दोलनहरू भइरहेको छ हैन। कतिपय ठाउँमा चाहिँ तपाईँको हिंसा पनि प्रयोग भएको छ हैन। अहिले चाहिँ मान्छेहरू गाडी उत्रेर चाहिँ करिब 4 किलोमिटर हिँड्नुपर्ने र करिब 2 घन्टा लाग्ने रहेछ हैन अहिलेको अवस्थामा केबल कार नहुँदाखेरि हैन। र केबल कार भएपछि चाहिँ त्यसले करिब 3 किलोमिटरको लामो केबल कार हुने हैन, करिब 10 मिनटमा त्यो दूरी प्रयोग गर्न सकिने। अनि त्यस पछाडि चाहिँ 700 मिटरभन्दा मुनि नै, त्यो मन्दिरभन्दा 700 मिटरभन्दा मुनि नै त्यसको स्टेसन हुने, त्यहाँदेखि चाहिँ हिँड्नै पर्ने रहेछ हैन। लगानी चाहिँ करिब 3-4 अरब भनिएको छ। अघि माथि भने जस्तै यसको पक्ष विपक्षमा आन्दोलन भइरहेछ हैन, दर्जनौँ घाइते भएका छन्, गोली चलेको छ हैन, केही मान्छेहरू कालो मोसो दलिरहेका छन् विपक्षमा पक्षमा बोल्यो भनेर हैन, कहीँ अब मर्न मार्न तयार भनेर कमेन्टहरू सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको हुन्छ हैन। यसले चाहिँ अलिकति हाम्रो देश कतातिर जाँदैछ हैन, यो कतै द्वन्द्वमा पो फेरि हुँदैछ कि हैन, दुईतर्फको भिडन्त देखिरहेको छ हैन। यसमा चाहिँ अब थप हामी अलिकति धेरै विश्लेषण गर्नुभन्दा अगाडि चाहिँ यो घटना भएको प्रहरी र प्रदर्शनकारी बिच भएको एउटा भिडन्त जस्तो एउटा सानो भिडियो हेरौँ हैन।
यतिखेर तनावग्रस्त अवस्था छ।
यहाँ यस्तो लाग्छ, यहाँ प्रहरी सुरक्षाकर्मीहरूको तर्फबाट र तपाईँको प्रदर्शनकारीहरू जो आफूलाई पहिचानवादी हैन, संस्कृतिवादी भन्नुहुन्छ, उहाँहरूको पक्षको त्यो दोहोरो भिडन्त हेर्दाखेरि यस्तो लाग्छ उनीहरूलाई यो चाहिँ के भन्छ त्यसलाई, तपाईँको do or डाईको सिचुएसन जस्तो कि मर्न र मार्न तयार भएको स्थिति देखिन्छ हैन। अनि साँच्चै उनीहरूलाई धर्म संस्कृतिको माया छ त भन्ने यसो खुद लिएर सोच्नुहोस् त, 10 सेकेन्ड सोच्नुहोस् त। अलिकति विषय अर्कै हुन जान्छ हैन। तपाईँको भारतले नेपालको सीमा पटक पटक मिचेको छ हैन, धेरै पटक मिचेको छ। तपाईँको भारतीय सुरक्षा बल आएर नेपाली भूमिमा एउटा निहत्था नेपालीलाई धेरैपल्ट कुटेको मारेको छ हैन। त त्यसको बदलामा तपाईँको न प्रहरी सेना राज्यको कर खाएर, देशको नागरिक कर खाएर पालिएको देश र जनताको सेवा गर्छु भनेर हैन, त्यहाँ कहिले पनि जाँदैन ऊ विरुद्ध लड्न हैन। र यी पहिचानवादी धर्मरक्षक भनिएकाहरू अथवा आफ्नो संस्कृति रक्षक भनिएकाहरू पनि कहिले पनि जाँदैनन् हैन त्यसको विरोधमा, त्यसको आन्दोलनमा हैन। त्यत्रो बल, त्यत्रो साहस, त्यत्रो मान्छे मर्न मार्न तयार हुने बलहरू कहाँ जान्छ त्यतिखेर हैन। र अर्कोतिर हेर्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ जुन सीमा रक्षा गर्नेहरू अधिकांश चाहिँ तपाईँको थारू यादव समुदायको तराई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हैन, जसलाई हामी पहाडी राष्ट्रवादी, दोहोरो सुरल राष्ट्रवादीले नेपाली समेत भन्दैन हैन, उनीहरूलाई राष्ट्रवादी त परको कुरा राष्ट्रघाती देख्छ। यो बहस आजको विषय होइन हैन। फेरि पाथिभराको केबल कारतिर फर्कौँ।
अब थोरै केबल कार बनाउनु पर्छ, बनाइ हुँदैन भन्नेहरूको तर्क हेरौँ होइन। उनीहरूको पहिलो तर्क हुने गरेको चाहिँ विकास हो होइन। यसले चाहिँ तपाईँको विकासको पूर्वाधार जसरी निर्माण केबल कार बढेपछि चाहिँ यहाँनिर रोजगारी बढ्छ, धेरै पर्यटन आउनुहुन्छ, त्यस पछाडि रेस्टुरेन्ट व्यवसायको भयो, त्यस पछाडि त्यहाँ उत्पादन भएका विषयहरू पनि ती प्रयोग हुने भयो, अनि तपाईँको विदेशमा गएका मान्छेहरू फर्किने स्थिति आउँछ, ताप्लेजुङका मान्छे विदेश जानु पर्दैन होइन। यस्ता अनेकन अनेकन कुराहरू भनिरहेछ होइन। तर यो सबै कुरा पूर्ण सत्य होइन होइन। निस्सन्देह केही न केही गतिविधि बढ्ला, अहिलेको तुलना अहिले पनि लाखौँ आइरहनु भएको छ वर्षेनी होइन, अलिकति बढ्ला होइन। तर अरूले भने जस्तो यो नभए चाहिँ होइन सबै सक्यो, संसारै सक्यो जस्तो गर्ने, अनि यो आए चाहिँ ताप्लेजुङको विकासको मुहान फुट्ने होइन, ताप्लेजुङले काँचुली फेर्ने, यो कुराहरू चाहिँ अलिकति कपोलकल्पित र भ्रामक हो होइन। थोरै यो अहिले नेतृत्व गरिरहनु भएको चन्द्र ढकालजीको कुरा गरौँ होइन। उहाँ चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ होइन, र आइएमए ग्रुपको चेयरम्यान। अनि उहाँले चाहिँ चन्द्रगिरी लगायत अन्य ठाउँहरूमा मौलाकाली सायद हुनुपर्छ, उहाँहरूले चाहिँ सफलतापूर्वक चलाइरहनु भएको रहेछ होइन। अनि उहाँको इच्छा भनेको चाहिँ देशभरि नै यसरी केबल कारहरू बनाउने रहेछ होइन। अनि यहाँनिर चाहिँ मलाई लागेको कुरा चाहिँ के भने होइन, तपाईँको संसारमा जुनसुकै देशमा पनि कुनै परियोजना गर्दाखेरि चाहिँ एक खालको विरोध, एक खालको समर्थन हुन्छ होइन। तर जुनसुकै परियोजनामा पनि स्थानीयवासीलाई चाहिँ अपनत्व महसुस हुन सकेन, उनीहरूलाई साथमा लिन सकिएन भन्ने त्यसको मतलब चाहिँ 100% भन्ने होइन होइन। तर एउटा ठुलो हिस्सा चाहिँ विरोधी भयो भने त्यो परियोजना, त्यो योजनाहरू चाहिँ सफल बनाउन र बनाएको खण्डमा पनि सफल तरिकाले चलाउन अलिक कठिन हुन्छ होइन। अनि यो केबल कार बन्नुपर्छ भन्ने पक्षधरहरूले चाहिँ अर्को एउटा तर्क राख्ने गरेका छन् होइन। यो जुन विरोध भइरहेको छ होइन, यो चाहिँ एउटा सानो सानो मात्रामा हो, सानो हिस्सा हो, तीमाथि ताप्लेजुङदेखि बाहिरका मान्छेहरू हुन् होइन, यिनीहरूलाई कसैले उचालिरहेको छ, यो कुनै त्यहाँ काम गर्ने रेस्टुरेन्ट गर्ने अथवा व्यवसाय गरेर करोडौँ कमाइरहेका होइन, अथवा त्यहाँ मानवभरिया काम गरिरहेकाहरूले मात्रै विरोध गरेका हुन् होइन, अथवा यहाँ त्यो पहिचानवादीहरूले चाहिँ आफ्नो तपाईँको अस्तित्व नै गुम्ने डरले चाहिँ होइन, हिजो तपाईँको कोशी प्रदेश नामाकरण भयो, पहिचानको नाममा भएन, अनि इलामको हालसाल निर्वाचनमा पनि हारियो होइन, यस्ता कुरालाई लिएर चाहिँ एउटा यो मुद्दा बनाएका छन्, राजनीति गर्ने भन्ने उनीहरूले आरोप लगाउने गरेका छन् होइन। म त्यसमा धेरै कुरा बोल्न चाहन्न है, तर यसरी उनीहरूले आरोप लगाउने गरेका छन् होइन। अनि अर्को उनीहरूले के भन्ने गरेका छन् भने तेस्रो पोइन्टमा चाहिँ ताप्लेजुङमा बनाउन नदिए होइन अर्को ठाउँमा जान्छन् होइन। हाम्रा यसका के भन्छ प्रवक्ता जस्तो हुनुभएको छ योगेश भट्टराई होइन। अब सरकार केपी ओली नेतृत्व सरकार पुरै लागि परेको छ होइन, यो नबन्यो भने संसारै भाँसिन्छ जस्तो भइरहेको छ यहाँ होइन, र अर्कोतिर बन्दाखेरि संसार सिद्धिन्छ जस्तो गरिरहेको छन् होइन। अनि मलाई लागेको चाहिँ इनकेस चन्द्र ढकाल चाहिँ त तपाईँको व्यापार गर्ने मान्छे, व्यापारी मान्छे हो होइन, उहाँले फाइदाको लागि गर्दै हुनुहुन्छ होइन, र उहाँलाई चाहिँ तपाईँको अर्को ठाउँमा जानुभयो भने त्यस्तो धेरै आपत्ति लिनुपर्ने के कारण छ र जस्तो लाग्छ मलाई। पक्षधरहरूको अर्को तर्क हुने गरेको छ होइन, अहिले तपाईँको धेरै पर्यटकहरू चाहिँ हिँड्नुपर्ने भएको हुनाले जान सक्नुहुन्न भन्ने कुरा छ होइन। तर यसमा चाहिँ म धेरै दम देख्दिनँ है, किनभने संसारभरि तपाईँको यस्ता पर्यटकीय स्थितिहरूमा होइन, चाहे तपाईँको इन्डियामा होस् चाहे अरू देशमा पनि होस् होइन, तपाईँको ठ्याक्कै तपाईँको उहीँ पुग्ने सम्भावना सबै ठाउँमा हुँदैन होइन, त्यो गरिँदैन पनि। जस्तो तपाईँको अब कसैलाई सगरमाथा चढ्न मन लाग्यो भनेर तपाईँको सगरमाथासम्म तपाईँको केबल कार पुऱ्याउने या तपाईँको एउटा पुरै बिल्डिङ बनाएर हेलिप्याड बनाउने कुरा त आउँदैन होइन। अनि त्यही भएर चाहिँ त्यसरी चाहिँ जबरजस्ती होइन मान्छे मारेर गोली ठोकेर होइन गर्नु चाहिँ ठिक हो जस्तो लाग्दैन होइन। र अहिले 4 किलोमिटर हिँडिरहेको ठाउँमा 700 मिटर त त्यसै पनि हिँड्नुपर्ने रहेछ होइन, त्यो केबल कार बने पनि। त्यही भएर चाहिँ मान्छे ठ्याक्कै केबल कार चढेर ठ्याक्कै मन्दिर गएर ठ्याक्कै पुग्ने होइन होइन। त्यही भएर त्यो जुन तर्क छ होइन, केटाकेटी बुढाबुढी होइन सबै सहज जान सक्छन् भन्ने कुरा होइन, त्यस्तो अलिकति दम देखिँदैन त्यसमा। अब अलिकति यो विरोध गर्नेहरूको कुरा गरौँ होइन। उहाँहरूको तर्क के रहेको छ भने मुख्यतया चाहिँ उहाँहरूले तपाईँको धर्म संस्कृति होइन, तपाईँको सम्पदा अनि प्रकृति र रोजगारीको कुराहरू उहाँहरूले प्राय उठाएको देखिन्छ होइन। संस्कृति होइन, किराँत सभ्यता त्यो तिनीहरूमाथि हमला भयो होइन, यो एउटा मन्दिर हो, एउटा पवित्र स्थल हो, यो डेटिङ गर्ने ठाउँ होइन होइन, यहाँनिर तपाईँको केबल कार बनाएर मनोरञ्जन गर्न आउने ठाउँ होइन, यो त धर्म गर्न आउने ठाउँ हो, दान गर्न आउने ठाउँ भन्ने कुरा छ होइन। अनि तपाईँको अलिकति मन्दिर जानलाई थोरै कष्ट त गर्नैपर्छ होइन, हिँड्नै पर्छ, अलिकति दुःख गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ होइन। अनि तपाईँको उहाँहरूले अरू देशमा पनि त्यही यस्तो सबैतिर हुन्छ भन्ने उदाहरण दिनुहुन्छ होइन। अब यो कुरामा मेरो धेरै ठुलो आपत्ति छैन होइन, सहमति नै छ होइन।
तर अलिकति कतिपय कुराहरू भने उहाँहरूको अलिकति अनौठो पनि लाग्छ है। जस्तो तपाईँहरूले उहाँले के भन्नुहुन्छ भने होइन, यदि तपाईँको राम्रो मन नभएको मान्छे गयो भने होइन, तपाईँको त्यहाँको शक्ति नाश हुने, त्यहाँको चाहिँ तपाईँको होइन उनीहरू त्यो गएको मान्छेलाई बिरामी हुन सक्ने, मृत्युसम्म हुन सक्ने, तपाईँको देवीको शक्ति नाश हुने कुराहरू हुन्छ, त्यही भएर विरोध गरेको भन्नुहुन्छ होइन। तर त्यो चाहिँ अलिकति तर्कसङ्गत लाग्दैन होइन, किनकि अहिले हिँडेर पनि कस्तो मान्छे कहाँ छ भन्ने कुरा के प्रमाण हुन्छ र होइन। नेपालीलाई चासो हुनुपर्ने विषय हो होइन, त्यसमा सन्देह नै होइन। तीमाथि हिन्दू बौद्ध धर्म मान्छे ताप्लेजुङको मात्रै होइन, सबैलाई चासो हुन्छ होइन। तर विशेष त त्यो ठाउँमा बन्ने योजना चाहिँ मान्छेलाई आवश्यक छ छैन भन्ने कुरा चाहिँ त्यही ठाउँका मान्छेहरूले नै बढी उनीहरूको अधिक हक अधिकार हुन्छ होइन। उनीहरूले चाहिँ तपाईँको भन्न पाउनुपर्छ होइन, उनीहरूलाई चाहिएको छ छैन भन्ने कुरा। किनकि यहाँ तपाईँको पक्षमा विपक्षमा दुवैतिर ठुल्ठुलो र्यालीहरू, ठुल्ठुलो सभाहरू भएका छन्। अनि त्यस पछाडि मलाई लागेको चाहिँ के भने तपाईँको विरोध गर्दाखेरि होइन, तपाईँको यो केबल कारको नो केबल कार भन्नेहरूको विरोधमा गर्दाखेरि विरोध गर्नुहोस् होइन, हजुरहरूको विरोध गर्ने हजुरको नैसर्गिक अधिकार हो, हजुरको संवैधानिक अधिकार हो होइन तपाईँहरू। तर अरूको हक अधिकारलाई हनन नगर्नुहोस् होइन, तपाईँले बन्द नगर्नुहोस्, हडताल नगर्नुहोस्, अरूलाई कुट्दै हिँड्ने, कालो मोसो दल्दै हिँड्ने, पिट्दै हिँड्ने होइन नगर्नुहोस् होइन। तपाईँहरूले प्रहरीलाई कुट्दै हिँड्ने पनि नगर्नुहोस् होइन, तपाईँको अधिकार प्रयोग गर्नुहोस् तर अरूको अधिकारको हनन नगर्नुहोस् है। अनि शान्तिपूर्ण रूपमा विरोध गर्दाखेरि तपाईँको अनसन गर्न सक्नुहुन्छ, भोकै बसेर आमरण अनसन गर्न सक्नुहुन्छ होइन। तपाईँको भोलि लाखौँ जनतालाई सडकमा शान्तिपूर्ण रूपमा ल्याउन सक्नुहुन्छ होइन। तपाईँको चुनाव लडेर जित्न सक्नुहुन्छ। इनकेस यो बनाइहाल्यो भने तपाईँ भोलि चुनाव लडेर जितेर चाहिँ यो यसको हटाउन सक्नुहुन्छ होइन। अनेक शान्तिपूर्ण उपायहरू छन् है। अनि कतिपय ठाउँमा चाहिँ विरोध गर्दाखेरि चाहिँ तपाईँको प्रहरीमाथि ढुङ्गामुढा भएको भिडियोहरू आइरहेको छ होइन। अनि तपाईँको एक खालको झडप भएको आइन्छ होइन। मलाई यहाँ चाहिँ थोरै प्रहरी पक्ष र तपाईँको आन्दोलनकारी दुवै पक्षलाई चाहिँ मलाई मनमा लागेको कुरा भन्न मन लागेको छ होइन। तपाईँहरू 10 सेकेन्ड सोच्नुहोस् है त, 10 सेकेन्ड मनमा राखेर सोच्नुहोस् होइन। आफ्नो आमा बुवा सम्झिनुहोस्, आफ्नो सन्तान छ भने सन्तान सम्झिनुहोस् होइन। अनि यहाँ तपाईँहरूले जसरी सामाजिक सञ्जालमा भिडियोमा भन्नुहुन्छ नि मर्नलाई मार्न तयार, तपाईँको साँच्चै यो केबल कार यस्तो विषय हो जसले तपाईँलाई मर्न र मार्न बाध्य बनाउँछ है। थोरै ठन्डा दिमागले सोच्नुहोस् त। त्यही भएर मेरो विनम्र अनुरोध छ हजुरहरूलाई है, तपाईँको प्रहरी पक्षलाई पनि अनुरोध, तपाईँहरू त्यहाँ जागिर खान जानुभयो, म दावाको साथ भन्न सक्छु अपवाद बाहेक त्यहाँ तपाईँहरूको मध्यम वर्ग या निम्न मध्यम वर्गका मानिसहरू जागिर खान जानुभयो हजुरहरू होइन। हजुरहरूलाई तपाईँको देश र जनताको नाममा शपथ खानुभयो होला होइन, तर त्यो मुख्यतः तपाईँको जागिरको लागि हो होइन। तपाईँको देश र जनताकै लागि हो भने त तपाईँको यत्रो यत्रो तपाईँको संसारको एक गरिब र भ्रष्ट देश हो होइन। तपाईँहरूको साँठगाँठ तपाईँको अपवाद बाहेक तपाईँको गुन्डादेखि राजनीतिक दलको भ्रष्ट नेतृत्वहरूसम्म उठबस सबैले जनतालाई छर्रा सुन्न छर्लङ्ग छ होइन। कति धेरै भ्रष्टाचार छ भन्ने कुरा सबैलाई छर्लङ्ग छ होइन। प्रहरीले पनि अलिकति बढी थाहा छ मलाई तपाईँहरूको चेन अफ कमान्ड हो है, तपाईँहरूले चाहिँ आफ्नो इच्छाले त्यहाँ सबै कुरा गर्न सक्नुहुन्न, तर तपाईँको थोरै थोरै बल कम प्रयोग गर्ने गर्नुहोस् होइन। तपाईँको समन्वय गरिदिनुहोस्, शान्तिपूर्ण रूपमा गर्ने वातावरण गरिदिनुहोस् होइन। तर प्रदर्शनकारीलाई म सँगसँगै के भन्न चाहन्छु भने सुरक्षाकर्मी भनेको चाहिँ तपाईँको सबै मानिसलाई आत्माधिकारको रक्षा गर्ने हुन्छ भने सुरक्षाकर्मीलाई पनि हुन्छ होइन। तपाईँहरूलाई उनीहरूलाई खटाएको ठाउँमा चाहिँ उनीहरू आफ्नो बल विवेकले आएको होइन, उनीहरू खटायो चेन अफ कमान्डले आएको हुन्छन् होइन। त्यही भएर गोली भएका बन्दुक भएका मान्छेहरूसँग चाहिँ नजिस्क्यौँ होइन। उनीहरूले तपाईँको आवश्यक पऱ्यो भने बल प्रयोग गर्न सक्छन् है। अनि तपाईँको ल ठिक छ, शान्तिपूर्ण रूपमा नगर्ने हो भने पनि होइन, तर त्यो भनेको चाहिँ तपाईँको विद्रोहको बाटो, युद्धको बाटो है। संसारमा शक्ति सत्ता तपाईँको युद्धबाट द्वन्द्वबाट नै आएको हुन्छ प्रायः ठाउँमा है। तर हजुरले त्यो बाटो लिनुभएको भने चाहिँ ठिक छ, तपाईँको द्वन्द्व गर्नुहोस्, लड्नुहोस्, मार्नुहोस्, मर्नुहोस् होइन, तपाईँको देश कब्जा गर्नुहोस्, प्रदेश कब्जा गर्नुहोस्, सबै कब्जा गर्नुहोस् होइन, त्यो अलग बाटो हो। तर के त्यो हो त नियत तपाईँहरूको? त्यो बाटो हो त तपाईँले अपनाउनु खोज्नु भएको बाटो त्यो हो त? ख्याल गर्नु होला कृपया। अनि अर्को केबल कार विपक्षमा कुरा गर्नेहरूको अर्को तर्क भनेको चाहिँ त्यहाँ रेस्टुरेन्ट व्यवसाय गर्ने, मानव भरेको काम गर्ने मानिसहरूको चाहिँ जागिर गुम्छ भन्ने कुरा है। यो जायज प्रश्न हो होइन। र सरकारले पनि यसलाई सकेसम्म मध्यनजर गरेर चाहिँ उनीहरूलाई सकेसम्म रोजगारी दिने प्रयासहरू गर्नुपर्छ। तर यो एकमात्र समस्याको समाधान भन्ने होइन है। तपाईँको संसारमा जब जब कुनै पनि नयाँ कुरा आउँछ होइन, तब यसरी कतिपय जागिर लोप हुन्छन्, कतिपय नयाँ जागिर आउँछन्। जस्तो तपाईँको 200 वर्ष अगाडि गाडीहरू धेरै हुँदैन थिए होइन, अथवा थिएनन् पनि होला, बाटो थिएन है। त्यतिखेर घोडा हुन्थ्यो होला होइन, तपाईँको मानिस भरिया हुन्थे होइन। हाम्रा बाबुबाजेहरूले पनि तपाईँको धरानबाट नुन बोकेर ताप्लेजुङ पुऱ्याएको कुरा सुनाउनुहुन्छ अझै पनि है, बाटो नहुँदाखेरि। त्यही भएर जब कुनै कुरा आउँछ तपाईँ एक खालको रोजगारी गुम्छ, एक खालको उयो गुम्छ है।
जस्तै तपाईँको म सानो हुँदाखेरि धेरै हली काम गर्नेहरू हुनुहुन्थ्यो, तपाईँको खेतमा काम गर्नेहरू धेरै हुन्थ्यो। अहिले तपाईँको ट्र्याक्टर आयो है, खेतमा रोप्ने तपाईँको रोपारहरू हुन्थ्यो, अहिले तपाईँको धेरै ठाउँमा मेसिन प्रयोग हुन्छ। तब त्यही भएर त्यो जागिर गुम्यो भनेर त्यसको विरोध गर्ने त्यति तार्किक देखिँदैन है। अनि तपाईँको कुनै पनि अघि भने जस्तो कुनै पनि नयाँ कुरा आउँदाखेरि विरोध त स्वाभाविक रूपमा हुन्छ होइन, तर त्यो जागिरको विषयलाई लिएर हुँदैन। तपाईँको जस्तै कुनै मान्छेले व्यापार व्यवसाय गर्दाखेरि चाहिँ सरकारसँग चाहिँ म आजीवन व्यापार व्यवसाय गर्न पाउँछु भनेर गरेको हुँदैन होइन। कुनै बाटो भन्दा, कुनै नयाँ बाटो भन्दा, कुनै कुरा भन्दा पुरानो बाटो थोरै अलोकप्रिय हुनसक्छ अथवा थोरै कम व्यस्त हुनसक्छ होइन। त्यही भएर व्यापार गर्ने मान्छेले रिस्क लिएर गरे हुन्छ। तर यो इस्युलाई चाहिँ हजुरले कृपया प्रमुख मुद्दा नबनाइदिनु होला, सकेसम्म समन्वय गरेर धेरैले जागिर दिएको चाहिँ राम्रो हो फेरि पनि भन्छु। अनि यो केबल कार विरोध गर्नेहरूले अर्को एउटा तर्क राख्नुहुन्छ, यो प्रकृति मैत्री भएन, वातावरण मैत्री भएन, यहाँ धेरै रुख काटियो होइन, र बाहिर पत्र पत्रिकामा आएअनुसार 10,000 रुख काट्ने अनुमति पाइएको छ होइन, तर यहाँ चाहिँ पहिचानवादी अथवा त्यो यो केबल कार हुनु हुँदैन भन्ने पक्षहरूले चाहिँ यहाँ दसौँ हजार काटिएको छ भन्ने आरोप लाउनु भएको छ होइन। र तपाईँ लालीगुराँसको कुराहरूमा चाहिँ अलिकति संवेदनशील हुनुपर्थ्यो, तर यहाँ धेरै काटियो, धेरै चलखेल भइरहेछ भन्ने आइरहेछ होइन। र ठिक विपरीत तपाईँको योगेश भट्टराई जुन प्रवक्ता बन्नुभएको छ यो के भन्छ केबल कारको, उहाँले चाहिँ 2000 पनि काटिएको छैन, त्यसमा ठुला रुखहरू भनेको 8, 70, 80, 90वटा मात्रै काटिएको छ, यो सबै हल्ला मात्रै हो भन्नुभएको छ होइन। अब यो के हो त्यो अलिकति निष्पक्ष रूपमा अरूले छानबिन गर्लान् होइन, तर तपाईँको रुख काटेकै विषयमा लिएर चाहिँ कुनै परियोजना बन्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन, किनकि तपाईँको रुख भन्ने कुराहरू अर्को ठाउँमा रोप्न सकिन्छ, त्यसको क्षतिपूर्ति गर्न सकिन्छ होइन, त्यसैलाई आधारमा चाहिँ बनाउनु हुँदैन जस्तो लाग्छ होइन। अनि तर अर्को यहाँ चलखेल चाहिँ के भएको देखिन्छ भने समाचारहरू आउँदाखेरि तपाईँको त्यहाँनिर चाहिँ 90,000 प्रतिरोपनी चलिरहेको बजार भावमा चाहिँ तपाईँको 90 लाख रुपियाँ किनियो होइन, र तपाईँको महँगो देखाएर चाहिँ परियोजनालाई महँगो देखाएर चाहिँ यहाँ ठुलो चलखेल भइरहेको छ भन्नेहरू आरोप छ होइन। त्यसमा चाहिँ अलिकति शङ्काको दिनुपर्ने खालको देखिन्छ होइन, अलिकति छानबिन, तर फेरि छानबिन गर्ने कसले होइन। तपाईँको अब योगेश भट्टराई यसको प्रवक्ता हुनुभएको छ होइन, केपी ओली सरकार प्रमुख छ यहाँनिर होइन, नभई नहुने त्यो जुनै हालतमा जसरी पनि तपाईँको सारा संसार उल्टियोस् तर यो बनाउँछु भनेर चाहिँ सम्पूर्ण शक्ति केन्द्रित गरेको छ होइन। अब यो हेर्दाखेरि चाहिँ यो लिने ढिप्पी हेर्दाखेरि चाहिँ होइन कतै के दालमा कुछ काला है भन्छ नि, केही गडबडी छ कि भन्ने शङ्का लाग्ने कि। जस्तो तपाईँको चन्द्र ढकाल त एउटा व्यापारी हुनुभयो होइन, उहाँ या उहाँको टिमले चाहिँ होइन हाम्रा एकदम भ्रष्ट नेताहरूलाई चाहिँ राम्रै चन्दा दिनुभएको छ कि होइन, अथवा राम्रै प्रलोभन दिनुभएको छ कि भन्ने शङ्का उब्जिन्छ। तपाईँको यो केबल कारको पक्ष र विपक्ष दुवैतिर कस्ता कस्ता तर्कहरू छन् र त्यसमा मलाई लागेको छोटकरीमा विषय भने होइन। र तर अन्तिममा चाहिँ मलाई के लागेको भन्न चाहन्छु है त, मलाई सुरुदेखि जब यो विवाद आयो होइन तब चाहिँ मलाई के लागेको भने यत्रो विवाद गरेर नबनाइ नहुने भन्ने लागेको होइन मलाई है। संसारमा नेपालमा गर्नुपर्ने धेरै काम छन् है, तपाईँको धेरै ठाउँमा तपाईँको सदरमुकामदेखि तपाईँको अलिकति परतिर गाउँ पुग्नलाई 3-4 दिन 5 दिन 7 दिन लाग्छ होइन, बाटो बनाउनु पर्ला होइन, के गर्नु पर्ला। एउटा निजी कम्पनीले यत्रो बल शक्ति प्रयोग गरेर जनतालाई तपाईँको मारेर गोली हानेर के हुन्छ भन्ने कुरा मैले कम्तीमा बुझेको छैन होइन। अनि तपाईँको यो रवैया हेर्दाखेरि चाहिँ होइन बरु नबनेकै ठिक हो कि भन्ने लाग्छ होइन। फेरि अर्कोतिर फेरि तपाईँको अब यो तपाईँको कुनै पनि परियोजना नबन्ने त होइन, तपाईँको अब बाटो बनाउँदाखेरि पनि कसैलाई चित्त नबुझ्न सक्छ होइन, तपाईँको त्यस्तो कुराहरू आइरहन्छ नि, बाटो बनाउनुपर्छ कसैलाई लिडर ढिपै कसैलाई म बनाउनु दिन्न भनेर आउँछ होइन। अब कुनै आयोजना बनाउँदाखेरि कसैलाई चित्त बुझ्न, त्यही भएर यस्ता कुराहरू चाहिँ कसै कसैलाई एउटा दुईवटा 10-20 जनाको कुराले चाहिँ तपाईँको कुनै योजना बन्न रोकिनु हुँदैन होइन। तर यहाँ चाहिँ तपाईँको वास्तवमै तपाईँको लाखौँ जनताले चाहिँ त्यसको विपक्षमा छन् भने होइन, यो हिसाबले चाहिँ तपाईँको बल प्रयोग गरेर बनाउनु चाहिँ हुँदैन। माथि भने जस्तै त्यसरी बनाए यो दीर्घकालीन पनि हुँदैन र तपाईँको यसले चाहिँ सुखद सन्देश पनि दिँदैन होइन, अर्को द्वन्द्वको विचार हुनसक्छ होइन। नेपाल जस्तो गरिब भ्रष्ट संसारको एक पिछडिएको देशमा चाहिँ होइन यसरी द्वन्द्व गर्ने हो भने ठुलो द्वन्द्व, साँच्चै ठुलो द्वन्द्व हुनसक्छ होइन। एउटा ज्वालामुखी माथि बसिरहेको छ हामी नेपाल होइन, गरिबीको कारणले, भ्रष्टाचारको कारणले, अन्याय अत्याचार होइन। त्यही भएर चाहिँ अलिकति धेरै संवेदनशील हुनुपर्छ कि होइन तपाईँको सरकार पनि होइन, र अलिकति थोरै धेरै आन्दोलनरत पक्ष पनि संवेदनशील हुनुपर्छ कि हाम्रो होइन, तपाईँको धर्म संस्कृतिको नाममा चाहिँ आन्दोलन गरिरहँदा होइन। किनकि मलाई लाग्दैन कि हाम्रो धर्म संस्कृति, हाम्रो मुन्दुम संस्कृति, हाम्रो हिन्दू धर्म यति कमजोर छ कि एउटा केबल कारले उडाइदिने होइन। यो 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 लेभलको एउटा कमजोर हाम्रो धर्म, हाम्रो संस्कृति छ जस्तो कम्ती मलाई लाग्दैन है। ल अब म अन्तिमतिर आएँ है। अनि तपाईँहरूलाई कस्तो लाग्छ है, मैले लामो समय पछाडि आफूलाई मन लागेको कुराहरू भन्ने प्रयास गरेको छु है। अनि यो सँगसँगै मैले बोलिरहँदाखेरि चाहिँ माथि फोटोहरूमा होइन यसको पक्ष विपक्षमा आएको कुराहरू पनि राख्ने प्रयास गरिरहेको छु होइन। अनि हजुरहरूलाई के लाग्छ, यसको पक्षमा हुनुहुन्छ या विपक्षमा हुनुहुन्छ, अनि आफ्नो धारणाहरू कमेन्ट मार्फत राख्नु होला होइन। अनि हजुरहरूलाई मन पऱ्यो भने कृपया सेयर गरिदिनु होला होइन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मिल्यो भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको केही पनि जाँदैन, मलाई थोरै प्रोत्साहन मिल्छ है त। ल धन्यवाद, फेरि कुनै दिन अर्को मन लागेको विषयमा भिडियो बनाउने नै छु। Thank you so much.